राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ भन्ने आवाज बढ्दै गएका बेला राजावादी शक्तिहरू सुरुवाती चरणमै आफैभित्र लफडा मचाइरहेका थिए। तर सकसपूर्ण अवस्थाकै बीच उनीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहका खास पात्र मानिने नवराज सुवेदीलाई राजावादी मोर्चाको कमाण्डर घोषणा गरेका छन्। फागुन अन्तिम सातादेखि नेतृत्वकर्ता को भन्ने विवादले उत्कर्षको रूप लिएको थियो। अहिले बल्ल पूर्व राजाकै चाहना अनुरूप नेतृत्वकर्ताबारे सहमति जुटेको हो। अब राजावादी मोर्चाको नेतृत्व नवराज सुवेदीले गर्ने भनी सोमबार पत्रकार सम्मेलन गरी घोषणा गरिसकिएको छ। राजावादीको संयुक्त मोर्चाको नेतृत्व पाएसँगै नवराज सुवेदीले आफू अब राप्रपाको साधारण सदस्य समेत नरहने, अब राप्रपाबाट बाहिर रहेर राजतन्त्र पुनर्स्थापनाका गतिविधिमा केन्द्रित रहने बताएका छन्। संयोजक सुवेदीले राज्य सञ्चालनका लागि राजनीतिक दलहरू दुवै अटाउन सकुन् भन्ने आफूहरूको चाहना रहेको प्रतिक्रिया समेत दिएका छन्।
हामी के कुरामा पनि सचेत छौँ भने जब सर्वपक्षीय सम्मेलनबाट हामी नवीन समझदारीमा प्रवेश गर्नेछौँ त्यसबेला हुने संविधान र राज्यको संरचनागत पुनरावलोकनमा यो सहमतिका हस्तान्तरकर्ता बाहेक अन्य पक्षहरू पनि संलग्न हुनेछ। ती सबैको सामूहिक छलफल र निचोडबाट मात्र नवीन समझदारी निष्कर्षमा पुग्नेछ।
आफ्नो आन्दोलनका लागि नेतृत्व चयन गरेसँगै राजावादीहरूले आफ्ना एजेन्डालाई कमजोर ठानेर अपव्याख्या गर्न थालिए त्यसको मूल्य महँगो पर्ने चेतावनी समेत दिएका छन्। उनीहरूका प्रमुख माग संवैधानिक राजसंस्थाको पुनर्स्थापना, सनातन हिन्दू अधिराज्यको पुनर्स्थापना, संघीयता खारेजी, भ्रष्टाचार नियन्त्रण र सुशासन लगायतका छन्। गणतन्त्रवादी नेताहरूलाई उनीहरूले विदेशमा पछिल्ला वर्ष भइरहेका गतिविधिको उदाहरण दिँदै तर्साउन समेत खोजेका छन्। हालैको समयमा श्रीलङ्का, बङ्गलादेश र सिरियामा सत्तासीनहरूले सडकमा मुखरित भएको व्यापक आवाजलाई न्यूनीकरण गर्न र दबाउन खोज्दा ती देशहरूमा जस्तो परिस्थितिको निर्माण भएको उनीहरूको निष्कर्ष छ। केशर बहादुर विष्ट समितिमा नबस्ने। राजावादी शक्तिका रूपमा रहेका केशर बहादुर विष्टले राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिमा आफू नबस्ने बताएका छन्। राजावादी पक्षधरहरूले समितिमा आफ्नो नाम पनि राखेपछि उनले आफू समितिमा नबस्ने प्रतिक्रिया दिएका हुन्। यद्यपि वर्तमान समितिलाई आफ्नो समर्थन हुने उनको भनाइ छ। उनले फागुन 1 मा राजालाई झापा बोलाएर राजावादी अभियान थालेकोमा दुर्गा प्रसाईलाई भने धन्यवाद दिएका छन्। यस्तो बन्यो प्रस्तावित समिति। राजावादीहरूले गठन गरेको निर्देशक समितिमा नवराज सुवेदी संयोजक बनेका छन्। सदस्य राजेन्द्र लिङ्देन, सदस्य अस्मिता भण्डारी, सदस्य कमल थापा, सदस्य केशरबहादुर विष्ट समितिमा बस्न अस्वीकार, सदस्य दुर्गा प्रसाई, सदस्य पशुपति शमशेर राणा, सदस्य प्रकाश चन्द्र लोहनी, सदस्य रमा सिंह, सदस्य हरिबहादुर बस्नेत, सदस्य सचिव रविन्द्र मिश्र। समितिका लागि सतही सहमति जुटे पनि उनीहरू आन्तरिक रूपमा एकले अर्कालाई पूर्ण स्वीकारेको अवस्था छैन। राजावादी शक्तिमा तीव्र मतभेद। राजावादी शक्ति र समूहबीच कसले नेतृत्व लिने भन्ने विषयमा चर्को मतभेद देखिएको छ। नवराजले आफूलाई संयोजकको जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले नै दिएको भन्दै राप्रपाको कार्य सम्पादन समितिको बैठकमा विषय राखेका थिए। त्यसपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले आफूलाई अविश्वास गरेको अर्थमा विरोध गरेको बताइएको छ। राजसंस्थाको पक्ष विपक्षमा चलिरहेको यस्तो तानातानमा नवराजलाई दिएको जिम्मेवारीमै राप्रपाभित्र ठूलो मतभेद हुँदा राजेन्द्र लिङ्देनले बैठक नै अस्वीकार गरेको दावी गरिएको छ। यता कमल थापाले पनि आफूले राजसंस्थाको पक्षमा हुने आन्दोलनमा एकबद्धता जनाउने तर बैठकमा भने नजाने भनेको बताइन्छ। यस्तोमा सदस्य भने लिङ्देल र थापा दुवै राखिएका छन्। बाध्यताको चंगुलमा फँसेका लिङ्देल र थापाले अब राजसंस्था फिर्ताको आन्दोलनको नेतृत्व गर्न नपाउने देखिएकाले यसको प्रभाव कस्तो पर्ला चासोका साथ हेरिएको छ। पञ्चायतको अध्यक्ष बनेका नवराजले आन्दोलनको नेतृत्व कसरी गर्छन् भन्ने विषय समेत चासोमा छ। गणतन्त्रवादीको प्रहार। गणतन्त्रवादी दलहरूले भने राजतन्त्रको इतिहास, सभ्यता र परस्त्री गमनको विषयलाई जोडतोडका साथ उठाएका छन्। भारतमा राजाले देखाएको कर्मलाई गणतन्त्रवादीहरूले चर्को स्वरमा विरोधको विषय नै बनाएका छन्।
त्रैलोक्य विक्रमलाई युवराज सदा सधैँ कसले बिख खुवाएर मार्यो दरबारमा? के कुनै जनताले गरेको थियो षड्यन्त्र? त्यसपछि आएर त्रिभुवनमा हेर्नुहोस्, दिल्ली त गए, तर दिल्लीको कलकत्तामा क्लबहरूमा चाहिँ राजा वीरेन्द्रले विभिन्न थरीका आइमाईहरूसँग रसरङ्ग मचाउन थालेपछि त्यस बेलाको स्टेट्सम्यानदेखि भारतीय पत्रिकाहरूले टिप्पणी गरे के हो, र नेहरूले बाध्य भएर इन्डियाको प्रधानमन्त्रीले बोले यो नेपालको राजाको तरिका ठिक भएन भनेर।
गाडीमा उभिएर ताली खाँदै र ताली दिँदै हिँड्नु शोभनीय विषय भएन। म यो राष्ट्रिय सभाबाट हामीले बाहिर पठाएका राजालाई पनि सम्मान दिएका छौँ, त्यो सम्मानलाई उहाँले ग्रहण गरिराख्नु उचित हुन्छ। होइन भनेदेखि उहाँले भन्न सक्नुपर्छ, जनता सामु उहाँले भन्न सक्नुपर्छ, म अब राजनीतिक खेलाडीको रूपमा आएँ मैदानमा भनेर भन्न सक्नुपर्छ।
हिजोका राजा महाराजाहरू अन्तर्राष्ट्रिय रूपमा वेश्यालयमा गएर नेपालको बेइज्जत कति धेरै गराएका थिए। यही अस्ति भर्खरै कलकत्तामा बेइज्जतै गरेर जवाहरलाल नेहरूले तिमीहरूको राजाले त बेइज्जतै गर्यो छिटो फर्काऊ भन्न पर्ने त्यो स्तरको कसले गरेका थियो? नमिता सुनिता हत्याकाण्ड के थियो? दरबार हत्याकाण्ड कसले कसरी गरेको हो? यो युवाहरूलाई बुझाउन पर्यो। अनि सामान्य मौलिक अधिकार, सामान्य प्रेस स्वतन्त्रता पनि हरण गरेर बोलेकै भरमा जेल नेल यातना हत्या कसरी हुने गरेका थियो?
गणतन्त्रवादी दलहरूले राजाहरूको व्यवहार, आचरण, नैतिकता लगायतका विषयमा छरपष्ट पारेर जनतामा एक खाले सन्देश दिन खोजेको देखिन्छ। यसले पनि राजनीतिक रूपमा देखिएका यस्ता मतभेदका विरुद्ध राजाहरूको शैलीको उत्खननले केही प्रभाव पार्ने स्थिति भने रहन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।